गाउँमाथि एउटा कविता। सेताम्य कपाल फुलेकी बुढीका थोता दाँतहरू झैँ टक्रक्क यता एउटा, टुक्रुक्क उता एउटा र यदाकदा अङ्गुरका झुप्पाहरूकै भाँतीमा धेरै पराले र थोरै ढुङ्गे छानाको टोपी लगाएर एकै ठाउँमा गुजमुजिएका केही घरहरू छन्। घरभित्र अन्धविश्वासलाई विश्वास मानेर उग्राइरहेका केही मान्छेहरू छन्। समय जहाँ घडीले होइन कुखुराका भालेले बताउने गर्छ। परदेश गएकाहरूको कुशल मङ्गल जहाँ अङ्गनामा नुन पड्काएर अन्दाज गर्न सकिन्छ। विज्ञानको पनि बेग्लै ढङ्ग छ गाउँमा, विज्ञानको पनि बेग्लै ढङ्ग छ गाउँमा र आङमा घाम लाग्ने नलाग्ने कुराको ठेगान बारीको उब्जाउ हेरेर यकिन गर्न सकिन्छ। यो मेरो देशको सुदूरपूर्वको गाउँ, यो मेरो देशको सुदूरपश्चिमको गाउँ। छिमेकी अङ्गनाबाट आँगन ओसारेर सुरु हुने यहाँको दिन गोठमा वस्तुभाउलाई घाँसपात हालेर केटाकेटी हुन्छ, खेतमा गोरु नारेर तन्नेरी हुन्छ र बेग्ला बेग्लै मान्छेका ओठहरू भएर दिनभरि फलाकिरहन्छ, दिनभरि हतारिरहन्छ। आज जन्त जानुपर्छ, दलबिरेको बिहे छ। आज परमा जानुपर्छ, घिसिङको छानो छाउनु छ। आज धामी बसाउनुपर्छ, हिरेको छोरो सिकिस्त छ। आज माइलीलाई नचाउनुपर्छ, भरे जात्रा छ। राम राम, जिमदार बुढाको प्राण गएछ। जहाँको चपरी त्यहीँको दुवाली, मरेर के लानु छ? एउटै इनार छ सम्पूर्ण गाउँमा, र पनि कसैले पानी पिउन नपाएको गुनासो छैन। मेलापात जानुपर्छ, काखको नानीलाई मजेत्रोले पिठ्यौमा बाँधेर निस्कन तयार छे जो कुनै आमा, आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने उसलाई थाहा छैन। थाहा छ भने सबैलाई भकारो सोहोर्ने शैली थाहा छ, अनौ समात्ने तरिका थाहा छ, कोदालो अर्जाप्ने कुरा थाहा छ, बाली लगाउने र भित्र्याउने याम थाहा छ, भाकल चढाउने दिन थाहा छ, कुलो लगाउने पालो थाहा छ। न चुनावले रोक्छ यसलाई, न चुनावले रोक्छ यसलाई। पट्यास पट्यास नाङ्लो भएर यो अहिले पनि कनिका निफनिरहेकै छ। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? बम वर्षाका खबरहरू, बालिग मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू, तपाईँले गर्व गर्ने सगरमाथालाई, तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ, तपाईँलाई नागरिकताको प्रमाणपत्र बाँड्ने देशको जन्मदाता यो गाउँ। अहिले पनि यो ढिकीच्याउ ढिकीच्याउ एउटा खुट्टो उचालेर ढेकेमा उभिरहेकै छ। घुर्र घुर्र अहिले पनि यो जाँतामा टाउको अड्याएर निदाइरहेकै छ। के गर्नु चुनावका घोषणापत्रहरू? सिँगान पुस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैनन् यो तिनीहरूलाई। के पढ्नु अन्तरिक्ष यानका गतिविधिहरू? दन्त्य कथाकै सिलसिला जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि यिनीहरूलाई। दन्त्य कथाकै सिलसिला जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि यिनीहरूलाई। कविताको वाचन पश्चात अब कविको संक्षिप्त परिचय प्रस्तुत गर्छौँ हामी। दिनेश अधिकारी नेपाली कविताको समसामयिक धाराका विशिष्ट प्रतिभा हुन्। उनी नेपाली साहित्यका प्रसिद्ध तथा कवि तथा गीतकार हुन्। कवि अधिकारीका अन्तरका छिटाहरू, धरतीको गीत, इन्द्र जात्रा, अतिरिक्त अभिलेख, आदिम आवाज, मन र मोडहरू, सीमान्त सपना जस्ता थुप्रै कृतिहरू प्रकाशित छन्। उनी सामाजिक समस्यामा आधारित विषयवस्तुमा घतलाग्दा कविता रच्ने कवि हुन्। उनका कवितामा मानवतावाद र राष्ट्रियताको भावधारा पनि पाइन्छ। गाउँमाथि एउटा कविता।
नेपालका ग्रामीण भेगका यथार्थ र समस्यामा आधारित ग्रामीण भेगको वास्तविक चित्र उतारिएको गद्य कविता हो। अब कवितामा प्रयोग भएका केही कठिन शब्द र तिनको अर्थ। सेताम्य, सेतोपनले ढाकेको, फुलेर सबैतिर सेतै सेतो भएको, भाँति, किसिम, तौर तरिका, यदा कदा, कहिलेकाहीँ, कुनै कुनै समयमा, अन्धविश्वास, पहिलेदेखि नै चलेको रीतिरिवाज उप समयअनुसारको सोच नबनाई एकोहोरो रूपमा गरिने विश्वास। सुदूर, ज्यादै टाढाको, सिकिस्त, ज्यादै बिरामी, मर्न आँटेको, मरणासन्न। चपरी, दुबो झार आदि समेतको माटोको चोइलो। दुवाली, माछा मार्न वा जाल थाप्न बनाइएको खोलाको साँघुरो मुहानमा गाडिने छेका वा बार। माछा अल्झाउन थाप्ने एक प्रकारको पासो। मजेत्रो, पछ्यौरा, बर्को, स्त्रीहरूले शिर ढाक्न ओढ्ने सानो एकसरो कपडा। अनौ, खेतबारी जोत्दा हलीले हातले समातेर हलोलाई खास दिशातिर चलाइने हातो वा मुठो। कामयाब, सफलता प्राप्त भएको, सफल। पट्यास, नाङ्लोमा चामल निफन्दा आउने आवाज। ढिकी च्याउ, खोच्याएर हिँड्ने। अब हामी कविताको भावार्थतर्फ लाग्छौँ। कविताका श्लोकहरू, हरफहरूले त हामीलाई के भन्न खोजेका हो त? गाउँका घरहरू सेताम्य कपाल फुलेकी बुढी मान्छेका थोता दाँतहरू जस्तै ठाउँ ठाउँमा रहेका हुन्छन्। खर, पराल, ढुङ्गा आदिका छानो लगाएका घरहरू कतै कतै एकै ठाउँमा गुजमुजिएका पनि हुन्छन्। घरभित्र रहेका मान्छेहरू अन्धविश्वासलाई विश्वास मानेर बसिरहेका हुन्छन्। गाउँमा समय घडीले होइन, कुखुराको भालेले बासेर जनाउने गर्छ। विदेशीकाहरूको सन्चो बिसन्चो अङ्गेनामा नुन पड्काएर अन्दाज गरिन्छ। कवि गाउँमा विज्ञानको पनि बेग्लै तरिका रहेको कुरा अभिव्यक्त गर्दछ। गाउँमा मानिसको आङमा घाम लाग्ने नलाग्ने कुरा अर्थात् जीवन कसरी व्यतीत हुन्छ भन्ने कुरा खेतबारीमा हुने बाली नालीको उब्जाउलाई हेरेर निश्चय गरिन्छ। हाम्रा देशका अधिकांश गाउँहरूको यही अवस्था रहेको छ, चाहे त्यो सुदूर पूर्वका गाउँ होस्, चाहे त्यो सुदूर पश्चिमका गाउँ होस्। गाउँले जीवन छिमेकीको अङ्गेनाबाट आगो ओसारेर सुरु हुन्छ। त्यस्तै गोठमा रहेका गाईबस्तुलाई घाँसपात हालेर केटाकेटी हुन्छ भने खेतमा गोरु नारेर तन्नेरी हुन्छ। गाउँलेहरू दिनभरि कामको चटारो पर्ने हुँदा हतारिरहन्छ। आफ्नो व्यक्तिगत कामका अतिरिक्त उनीहरूलाई जन्त जाने, मलामी जाने, पर्म जाने, सिकिस्त बिरामीका लागि धामी झाँक्री बसाउने, जात्रामा गएर रमाइलो गर्ने जस्ता कामहरू पनि गर्नुपर्ने हुन्छ। मान्छे जन्मन्छ, हुर्कन्छ, कर्म गर्छ अनि मर्छ पनि। मरेर केही पनि साथमा लाँदैन। गाउँभरिका मान्छेलाई पानीका लागि एउटा मात्र इनार रहेको हुन्छ। पानीका लागि कहिल्यै झगडा पर्दैन। पानी खान नपाएको गुनासो कहिल्यै सुनिँदैन। मेलापात जाँदा आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने कुराले बिर्सिएर काखको सानो नानीलाई मजेतोले पिठ्यौमा बाँधी सबै आमा मेलापातमा जान तयार हुन्छन्। आफ्नो सन्तान आमालाई कहिल्यै पनि भार बन्दैन। उनीहरूलाई भकारो सोहोर्ने शैली, अनौ समात्ने तरिका, कोदालो अर्जाप्ने कुरा मात्र थाहा हुन्छ। बाली लगाउने र भित्र्याउने समय मात्र थाहा हुन्छ। यसलाई चुनाव, उत्सव केहीले पनि रोक्न छेक्न सक्दैन। सम्पादकलाई सम्बोधन गर्दै कवि बम वर्षाका खबरहरू छापिएकोमा दुखेसो गर्दछन्। सम्पादकलाई कवि बालिग मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू छापेर नयाँ नेपालको कल्पना साकार नहुने कुरा आग्रह गर्दछन्। तपाईँ हामीले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर बोकेर गाउँ उभिएको छ। तपाईँ हामीलाई नागरिकता बाँड्ने देशको जन्मदाता हो गाउँ, जो अझै पनि लङ्गडो खुट्टा उचालेर ढिकीमा उभिरहेको छ, जाँतोमा टाउको अड्याएर निदाइरहेको छ। चुनावका घोषणापत्रहरू गाउँलेहरूका लागि सिगान पुस्ने कागजभन्दा बढी सफल हुन सक्दैन। त्यस्तै अन्तरिक्षका गतिविधिहरू पढ्नु भनेको उनीहरूका लागि दन्त्य कथा अर्थात् एकादेशो कथाको सिलसिला जोड्नु जतिको मात्र हो। गाउँलेहरूका निम्ति यसको केही अर्थ छैन। कविताका प्रत्येक हरफहरूको यो अर्थ हो। अब चाहिँ मूल भाव वा सन्देश। नेपाली साहित्यका प्रसिद्ध कवि तथा गीतकार दिनेश अधिकारीद्वारा रचित गाउँमाथि एउटा कविता गद्य शैली अर्थात् मुक्त लयमा संरचित कविता हो। प्रस्तुत कवितामा साना ठुला गरेर 63 हरफहरू रहेका छन्। सरल र प्रभावकारी भाषा शैलीको प्रयोग गरिएको यस कवितामा कविले नेपालका ग्रामीण भेगको यथार्थ चित्रण गर्दै राष्ट्रिय चेत जागृत गर्ने उद्देश्य राखेका छन्।
देशमा जतिसुकै ठूला राजनीतिक परिवर्तन आए पनि ग्रामीण क्षेत्र अझै उपेक्षित रहेको कटु यथार्थलाई कवितामा चित्रण गरिएको छ। गाउँलेहरू अझै पनि शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विकासका पूर्व शर्तबाट वञ्चित रहनु परेको छ। अन्धविश्वासमै जीवन जिउन विवश हुनु परेको छ। सिकिस्त बिरामी पर्दा पनि धामी झाँक्रीकै भर पर्नु परेको छ। गाउँलेहरू कर्मशील छन्, निस्वार्थी छन्, इमान्दार छन्। आफ्नोसँगै छिमेकीको पनि उनीहरूलाई चासो रहेको छ। मिलेर बस्छन्, मिलेर काम गर्छन्, एकअर्काको सुख दुःखमा साथ दिन्छन्। गाउँलेहरूलाई अन्य केही कुरा पनि थाहा छैन। उनीहरूलाई काम गर्ने शैली मात्र थाहा छ। भकारो सोर्ने, अनौ समात्ने, कोदालो अर्जाप्ने जस्ता कुरा थाहा छ। बाली लगाउने र भित्र्याउने समय थाहा छ। यस्ता कार्यहरूलाई चुनाव र विभिन्न उत्सवले पनि छेक्न सक्दैन। नेपालका पत्रपत्रिकाहरू विदेशका र सहरका मात्र खबर छाप्ने गर्छन्। ग्रामीण क्षेत्रका समाचारलाई प्राथमिकता दिँदैनन्। कवि सम्पादकलाई सम्बोधन गर्दै यस्ता खबरहरू गाउँलेका लागि दन्त्यकथा अर्थात् एकादेशको कथा जस्तै हो, जसको कुनै महत्त्व छैन। चुनावी घोषणापत्र सिँगान पुछ्ने कागजभन्दा बढी कामयाब गाउँलेहरूका लागि नहुने तर्क कविको रहेको छ। यस प्रकार नेपालका ग्रामीण क्षेत्रहरूको वास्तविक चित्र उतार्दै कविले नेपालको पहिचानका रूपमा रहेको ग्रामीण क्षेत्रहरूको विकास नभएसम्म देशको उन्नति नहुने राष्ट्रिय चेतनाको भाव कवितामा अभिव्यक्त गरेका छन्। कवितामा कविले सम्पादकलाई पनि पत्रकारिता गर्ने भए ग्रामीण क्षेत्रका खबरहरू प्राथमिकताका साथ छाप्न र ग्रामीण भेगका समस्या उजागर गर्न आग्रह गरेका छन्। राजनीतिक दलले ग्रामीण भेगका समस्यालाई समेटी घोषणापत्र बनाई कार्यान्वयन गर्नुपर्ने कुरामा समेत कविले जोड दिएका छन्। अब हामी अभ्यासतर्फ लाग्छौँ। अभ्यासमा शब्द भण्डार। एक, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। शब्द र अर्थको जोडा। 2 नम्बर, दिएको अनुच्छेदबाट युग्म शब्द पहिचान गरी लेख्नुहोस्। सँगसँगै प्रयोग हुने जोडी शब्दहरू। 3मा दिएका युग्म शब्द प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। 4मा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। कनिका, मेलापात, कोदालो, अगेनो, भकारो, अनौ, जाँतो, गोठ। अब चाहिँ बोध र अभिव्यक्ति। एकमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। आङ, अङ्गुर, पिठ्यौँ, गुनासो, अर्जाप्नु, उब्जाउ, अन्दाज। दुईमा गाउँमाथि एउटा कवितालाई गति यति मिलाई लय वाचन गर्नुहोस्। यो अघि नै भइसकेको छ। 3 नम्बरको दिएका प्रश्नको उत्तर भन्नुहोस्। क नम्बर, ख नम्बर, ग नम्बर, घ नम्बर। 4 नम्बर, गाउँमाथि एउटा कविता कविताका हरफलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस्। यो आलङ्कारिक पदक्रममा चाहिँ यसलाई चाहिँ व्याकरण र सामान्य पदक्रममा। यहाँ उत्तर मात्र रहेको छ। 5 नम्बर, दिएको कवितांश पढी सोधेका प्रश्नको उत्तर दिनु। कवितांश पाठ्यपुस्तकबाट हेर्नु अनुरोध छ। यहाँ प्रश्न र उत्तर मात्रै रहेको छ। क नम्बर, त्यसपछि ख नम्बर। 6 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर छ। क नम्बरको गाउँमाथि एउटा कविताले समेटेको विषयवस्तु के हो? त्यस्तै ख नम्बर, यस कविताले नेपाली समाजमा कस्तो सन्देश प्रवाह गर्न खोजेको छ? ग नम्बर, कविताले सम्पादकलाई कसरी सचेत गराएको छ? क, कवितामा व्यक्त भएको मूल भाग उल्लेख्नुहोस्। 7 नम्बरमा व्याख्या गर्नुहोस्। क, तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ। ख नम्बरमा जहाँको चपरी त्यहीँको दुवाली, मरेर के लानु छ? 8 नम्बर, 8 नम्बरको उत्तर, त्यसै गरी 9 नम्बर, 9 नम्बरको समाधान रहेको छ। 10 नम्बरको, त्यसै गरी 11 नम्बरको, 11 नम्बरको क र ख का प्रश्नहरू पाठ्यपुस्तकमा हेर्नु अनुरोध छ। अब भाषिक संरचना र वर्णविन्यास 1 नम्बर, त्यसै गरेर 2 नम्बर, 3 नम्बर, 3 नम्बरको, 4 नम्बरको, 5 नम्बर, 6 नम्बरको। यो सँगसँगै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा उपस्थित हुनेछु। सबैलाई धेरै धेरै धन्यवाद।